महानगरपालिकामै छौँ होइन, काठमाडौँ महानगरपालिकाभन्दा बाहिर जानु पनि हुँदैन। हामी कहाँ पुग्यौँ भन्दाखेरि अहिलेसम्म हाम्रो भिजन एजेन्डाहरू जुन क्लियरली भनिरहेको छौँ टिभीमा, मिडियामा, सोसियल मिडियामा, चोक चोकमा गएर हाम्रो पब्लिक इन्टरेक्सन इभेन्टहरूमा होइन, कतिपय कलेजेसहरूमा पनि कार्यक्रम भयो। तर त्यो कलेज कार्यक्रममा मलाई मेयरको उम्मेदवार भनेर भन्दा पनि एउटा युथहरूमा चाहिँ एउटा पोलिटिक्सप्रतिको एकदमै हेट्रेड छ, एकदमै घृणा गर्छन्। पोलिटिक्स भनेको त के हो, ए बच्चा बिग्रियो भने बाबाआमाले गाली गर्दा पनि बिग्रियो भने यो त नेता बन्छ कि क्या हो भन्ने जुन सोचाइलाई चाहिँ परिवर्तन गर्नलाई के गर्नुपर्छ भनेर हामीले कलेजेसहरूमा चाहिँ के भन्यौँ भन्दाखेरि एउटा सक्षम पढे लेखेर एकदमै विद्वान भएपछि अथवा विज्ञ भएपछि चाहिँ पोलिटिक्समा लाग्ने चिज हो। त्यो भन्नाले बिग्रिएपछि कतै जागिर पाएन, केही काम पाएन भनेर चाहिँ पोलिटिक्समा लाग्ने चलनले गर्दाखेरि चाहिँ हाम्रो देश बिग्रिन्छ। भनेपछि युवाहरूले एकदमै राम्ररी कसिएर पढ्ने हो होइन, आफ्नो डिग्रीहरू सकाउनु पर्यो, एक लेभलको एउटा एक्सपिरियन्स लिनु पर्यो, विकास कसरी हुन्छ त, सस्टेनेबल डेभलपमेन्ट भनेको के हो त, सबै बुझेर बल्ल चाहिँ पोलिटिक्समा आउनुपर्छ। र पोलिटिक्स साँच्चीकै फोहोर खेल होइन, यो सफा खेल हो। यसलाई चाहिँ सफा कसरी, किन चाहिँ सफा हो भनेर देखाउनलाई पनि हामीले यो गरेन। मलाई पनि पहिला भन्थे तपाईँ स्वतन्त्रमा उठेपछि पार्टीले दबाउला, यो गर्ला, खै त कसैले केही गरे होइन होइन, यो सजिलै सकिने चिज हो नि त, एकदमै ठुलो कुरा पनि होइन। मान्छे एकजना व्यक्ति गएर त्यहाँनिर मनोनयन दर्ता गर्ने, दुईजना प्रस्तावक र समर्थक राख्ने मात्रै कुरा त रहेछ यो। भनेको यो चिजलाई चाहिँ अब इजिली लिनुपर्छ, यसमा चाहिँ मान्छेहरूको सहभागिता हुनुपर्छ। किनभने हाम्रो शिक्षा, स्वास्थ्य, हामीले काम गर्दाखेरि, हामीले व्यापार गर्दाखेरि जुनसुकै कुरामा पनि पोलिटिक्सले छुन्छ नि त। अनि पोलिटिक्सले छुँदाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो चिजलाई सच्याउनलाई एडभोकेसी एउटा लेभलमा गर्नु पर्यो। सच्याउन सकिएन एडभोकेसीले मात्रै भएन भने त्यो पोजिसनमा गएर पनि त्यसलाई फेरबदल अथवा त्यसलाई आफैले कार्यान्वयन गर्न सक्नुपर्छ जस्तो लाग्छ। त्यही नै हो हाम्रो अहिले कुरा।
त्यसो भए तपाईँ।